साथीहरू, आज म तपाईहरुलाई घरमा कसरी चिकन leg piece बनाउन सकिन्छ म तपाईहरुलाई सिकाउने छु। सो सबैभन्दा पहिला एउटा यस्तो चिकन लिने। सो यसलाई यस्तरी पुरै कट गर्ने हैन, जसरी मैले यहाँ कट गरेको छु पुरै यस्तै तरिकाले कट गर्नु। साथीहरू, यसमा चाहिँ यस्तरी यस्तो चिकन हाल्ने अनि त्यसपछि यहाँ चाहिँ नि हल्का नुन, टक्क नुन हाल्ने यस्तो गरेर, अनि तपाईको मसला घरमा पिसेको मसला यसरी हाल्नुहोस्। अनि टक्क अलिकति खुर्सानी हाल्नु। सो यो यस्तो अलिकति ठुलो खुर्सानी, अब कतिको पिरा चाहिन्छ त्यो अनुसारले हाल्नु। अनि ट्याक्क यहाँ त्यसपछि यो यस्तो एउटा मसला पाएको थिएँ मैले बजारमा, त्यो बजार मसला ल्याएको। अनि त्यसपछि यहाँ ट्याक्क 2 चम्चा दही, यसरी 2 चम्चा दही हाल्नु। सो दही 2 चम्चा भयो। एन्ड हल्का कागती, टक्क कागती यसरी निचारेर हाल्नु। हेर्नु क्या दामी देखियो। अब यसलाई चाहिँ नि हातले पुरा मेरिनेट गर्नुहोस्। यो मेरिनेट गरेर यसलाई चाहिँ नि ट्याक्क तपाईको 2 देखि 3 घन्टा, मिनिमम 3 घन्टा प्लस जति टाइम छ भने तपाईसँग यसलाई छोडिदिने। सो 3 घन्टापछि मैले यसलाई कसरी बसाल्ने त्यो पनि म देखाउँछु। सो साथीहरू, मेरो मेरिनेट एकदम तयार रेडी भएको छ। अब यसलाई चाहिँ मैले ट्याक्क थालले ढाकेर ट्याक्क अप्सन छैन, एउटा काँटी रहेछ यहाँ, यस्तै छ। यसलाई यो काँटीमा यस्तरी पनि तिनटैलाई अर्कोलाई यस्तो काँटीमा हुने, यसलाई पनि ट्याक्क यो तिनटालाई यस्तो देख्नुभयो। सो यो गरेर यो चाहिँ ओभनमा सरल ओभनको यो स्टेपमा हालिदिने, टेम्परेचरमा यसरी राखिदिने हो। मसँग बाहिर जानुपर्ने भयो हुनाले। सो यहाँ हेर्नु, अब एकपछि पाकेपछि म तपाईँलाई देखाउँछु। यस्तो भयो। सो नगर्नु अन्त यसलाई यस्तो यहाँ राख्ने, तातो छ बढी त्यही भएर यस्तो दामी भयो। अब यहाँबाट एउटा पिस ट्याक्क यहाँ निकाल्ने। हेर्नुहोस्, यो कागती टक्क कागती छरेर। सो तपाईँहरूले पनि आफ्नो घरमा यो ट्राई गर्न सक्नुहुन्छ। Thank you.